धन्यवाद उद्घोषकज्यू। यो आठौँ वार्षिक साधारण सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथि महानुभावहरू, राष्ट्रिय यो कार्यक्रममा उपस्थित महिला स्वयंसेविका दिदीबहिनीहरू, यो वार्षिक साधारण सभाका सभासदज्यूहरू यहाँ उपस्थित। सभाले आफ्नो आजसम्मको कामको समीक्षा गर्ने र भावी दिनमा गर्ने
अत्यन्त फरक शैलीमा यो साधारण सभा हुन गइरहेको छ, भइरहेको छ। मभन्दा पूर्व वक्ता एकजना दिदीले अत्यन्त रोचक ढङ्गले देशमा भइरहेको स्थितिको बारेमा हामी समक्ष राख्नुभयो। फेरि मभन्दा पछि प्रमुख अतिथिले सहकारीको विभिन्न विषयमा प्रकाश पार्नुहुनेछ। मैले एउटा मात्रै कुरा राख्न चाहन्छु। म पहाडमा जन्मेको मान्छे, यत्रै सानो नानी हुँदाखेरि हाम्रा दाजुहरूले बुवाहरूले कसैको घर बनाउँदा, कसैको काम गर्दा दुईवटा टिम भएर उहाँहरूले रुखहरू ढाल्नुहुन्थ्यो, काठहरू ल्याउनुहुन्थ्यो र दुईटा टिममा एउटा टिमले होस्टे भन्दथ्यो, अर्को टिमले हैँसे भनेर काठहरू तान्ने ओसार्ने यो काम गर्नुहुन्थ्यो। मैले धेरै वर्षपछि यहाँ आएर यो होस्टे हैँसे भन्ने यो संस्था सुन्ने र विगत 4 वर्षदेखि यो संस्थालाई नजिकबाट हेर्ने, नजिकबाट सहकार्य गर्ने अवसर पाएँ। साँच्ची नै भन्ने हो भने यो होस्टे हैँसीले एउटा नयाँ सोच, नयाँ दृष्टिकोण र नयाँ विचारको साथ अगाडि बढिरहेको छ। यसले अझै राम्रो ढङ्गले काम अगाडि बढाओस्। जो सहकारीको सिद्धान्त छ यो काममा यो अझै सफल होस्, सबल होस्, यही शुभेच्छा व्यक्त अनुरोध गर्न चाहन्छु भने सबै नीतिहरूको नेता भनेको राजनीति हो। राजनीति स्वच्छ बनाउने, समृद्ध बनाउने र राजनीतिलाई एउटा सेवाको भावनाबाट जागृत गराउने, अगाडि बढाउने यो काममा लाग्नु, इमान्दारिताको निम्ति, स्वच्छताको निम्ति हामी लाग्नु पर्दछ भन्ने म आग्रह र अनुरोध गर्न चाहन्छु कि जसरी हामी देश बलिरहेको कुरा गरिरहेका छौँ, जलिरहेको कुरा गरिरहेका छौँ, यसलाई शान्तिपूर्ण अवतरणको लागि, संविधान बनाउनको लागि हामीले आफ्नो ठाउँबाट बल प्रयोग गरौँ, दबाब दिउँ। यही कामना गर्दै यो काममा तपाईँ दिदी बहिनीहरू गीतबाट, नाचबाट, सबै ठाउँबाट यसरी लाग्नुहोस्, यही शुभेच्छा व्यक्त गर्दै फेरि पनि यो सहकारीले अझै राम्रो ढङ्गले काम गर्दै जाओस्। अरू सहकारीलाई पनि मर्जर गरेर सबै एउटा समृद्ध बन्ने, सबल बन्ने काममा यसले अगुवाई गरोस्, यही शुभेच्छा व्यक्त गर्दै म आफ्नो भनाइ यही अन्त्य गर्छु। धन्यवाद। जय सहकारी।